नमस्कार, म प्रेम ठकुरी, मौरी पालक कृषक। अहिले सिजन यतिखेर मौरीको सिजन हो। मौरीको सिजन लागे लगत्तै हामीहरूले चाहिँ बढी चाहिँ यो मौरीलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तो माथितिरको गोडहरू यो चाहिँ कभरलाई चाहिँ यसरी सफा गर्नुपर्ने हुन्छ। त्यस्तै गरी घार खोलेर ठाउँ ठाउँमा आधार चाकाको व्यवस्थापन गर्नुपर्ने हुन्छ मौरीलाई। यो चाहिँ इनार कभर हो, इनार कभरलाई पनि सफा राख्नुपर्छ। अब जस्तो यो ढुसी सुसीहरू लागेको रहेछ, यसलाई हटाउनु पर्ने हुन्छ। र घार खोलेर मौरी निरीक्षण गर्ने क्रममा हामीले यसका पोलाहरूमा यो मैले एक हप्ता अगाडि मात्रै दिएको आधार चाका हो। यसमा सर्लक्कै माथिपट्टि मह हालेर रहेछ र तल अन्डाहरू रहेछ। यसरी सक्रिय हुन्छन् मौरीहरू चाहिँ यो सिजनमा चाहिँ यसरी सक्रिय हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले विशेष चाहिँ एकदम ध्यान पुर्याउनु पर्ने हुन्छ यो महिनामा, जेठ महिनामा। अहिले चारैतिर कडुसहरू फुलिरहेको अवस्था हो। यसले गर्दा यिनीहरूलाई चरन धेरै नै राम्रो भएको समयमा हामीले यिनीहरूलाई राम्रोसँग, यो बच्चा हेर्नु त ब्रुडहरू कति राम्रो छ, गर्न सकियो भने मह उत्पादनमा चाहिँ राम्रो सुधार आउँछ। यो रानो मौरी पनि देख्न पाइयो। यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले, यो रानी मौरी हो, कति राम्रो रहेछ। अहिले ऊ अन्डा पार्ने क्रममै छ। त्यसै गरी अब हामीहरूले विशेषतः जान्नै पर्ने कुरा भनेको यसरी मौरी यसरी बाक्लिँदै गएको छ, अहिले चरणमा नै गइसकेको छ भने हामीहरूले यसरी आधा चाका बनाएर यो आफैले बनाउन सकिन्छ। फ्रेममा आधा चाका लिएर आएर एउटाको दुईवटा बनाउन सकिन्छ। र यो भिसेप जस्तो बनाएको भनेको मौरीले एक्सेप्ट गर्छ, यस्तो राम्रो मन पराउँछ, त्यो कारणले बनाउने हो। यो गरिसकेपछि हामीले बिचबिचमा मौरीहरू दुई फ्रेम त्यहाँ छ भने दुई फ्रेमको साइडमा फेरि एउटा यसरी आधार चाका दिन सकिन्छ। त्यस्तै गरी अब त्यो साइडमा मौरी छ, फेरि यो दुईवटा फ्रेमलाई यताबाट हामीले कभर गरिन्छ यसरी। यसको मतलब हजुरलाई म बताउन चाहन्छु, यता दुई फ्रेम मौरी छ, बिचमा आधार चाका भयो, फेरि अनि यो दुई फ्रेम मौरी, यो दुईतिर साइडका मौरीले यो बिचको आधार चाकालाई तताउने काम गर्छन् र कोष बुन्ने काम गर्छन्, त्यसैलाई कोष निर्माण गर्छन्। यिनीहरूलाई धेरै नै सजिलो हुन्छ र हप्ता 10 दिनमा यिनीहरूले बच्चा पनि बनाइसकेका हुन्छन् त्यहाँनिर। अब फेरि मैले अर्को आधार चाका दिँदैछु बिचमा। अब फेरि यसरी अब फेरि दुई फ्रेम पछाडि